अब हामी अहिले अब पढ्ने भनेको do while पढ्छौँ। जस्तै अहिलेसम्म के पढ्यो, फोर पढ्यो, फोर लुप पढ्यो, त्यसपछि व्हाइल लुप पढ्यो हामीले, त्यसपछि अब do while भनेर पढ्छौँ। अब डु व्हाइलमा के गर्ने भन्दाखेरि फर्स्टमा डु व्हाइलको स्ट्रक्चर कस्तो हुन्छ, सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि फर्स्टमा एक्स म 0 इनिसियलाइज गरेँ, त्यस्तै गरी do bracket यसको व्हाइल चाहिँ लास्टमा लाग्छ है, यो याद राखिराख्नु होला। त्यस्तै गरेर x x less than 10 semicolon echo same अघिकै कुरा कमा इको यहाँ गएर बियर ब्रेक। ल अब यसलाई म रन गर्छु। अब सेम अघिकै कुरा प्रिन्ट त गर्ने हो नि, यसो हेर्दाखेरि फर्स्टमा 0, त्यसपछि त्यसलाई के गर्ने भन्दाखेरि अब यहाँ एकचोटि एउटा मिसिङ भयो, प्लस प्लस यो गर्नु र यसलाई एक्स म कतिचोटि भनिसकेँ है तपाईँहरूलाई, यो गर्नु एउटै हो, या कि यो गर्नुहोस् या कि यो गर्नुहोस्, कुनै एउटा दुइटैको यसले पनि एकले इन्क्रिज गर्छ, यसले पनि एकले इन्क्रिज गर्छ, तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्नुहोस्, तर तपाईँको इच्छा कुन गर्नुहुन्छ त्यही अनुसार। प्रायः यही नै सजिलो हुन्छ, यही नै गरिरहेको हुन्छु। यसलाई के गर्नुहोस् त, रन गर्नुहोस्। 0 1 2 3 4 5 6 7 8 9 हैन। अब यसले के गर्यो भन्दाखेरि फर्स्टमा यसले कन्डिसन, तर अब एउटा यो लुपले के गर्छ भन्दाखेरि अरू लुपभन्दा फरक छ यसको बिहेभियर। कस्तो भन्दाखेरि अघिको लुपले कन्डिसन सुरुमै चेक गर्थ्यो, यसले गर्दैन, यसले पछि इन्क्रिमेन्ट गरिसकेपछि चेक गर्छ। जस्तै अघि मैले कति राखेको थिएँ, 100 राख्दाखेरि योभन्दा अगाडिको लुपहरूले केही काम गरेको थिएन, तर यसले गर्छ। हेर्नुहोस् एकचोटि, यसलाई म रन गर्छु एटलिस्ट, यानि डु व्हाइलले के गर्छ भन्दाखेरि एटलिस्ट एकचोटि चाहिँ प्रिन्ट गर्छ र अर्कोचोटि कन्डिसन चेक गर्छ। कन्डिसन चेक गर्दाखेरि कन्डिसन ट्रु आयो, कन्डिसन सेटिस्फाई भयो भने उसले प्रिन्ट गर्छ, अन्यथा यो गर्दैन है। त्यही भएर एटलिस्ट do while लुपले एटलिस्ट तपाईँको एकचोटि प्रिन्ट त गर्छ के तपाईँको, यो एकदम बुझिहाल्नुहोस्। फोर लुप र व्हाइल लुपले गर्दैन है, सुरुमै उसले कन्डिसन चेक गर्छ, पहिला कन्डिसन चेक गर्ने अनि बल्ल त्यसलाई प्रिन्ट गर्ने। डु व्हाइलले के गर्छ होइन, पहिला प्रिन्ट गर्छ अनि बल्ल अर्को स्टेपमा के गर्छ त उसले कन्डिसन चेक गर्छ। त्यही भएर एटलिस्ट एकचोटि यो प्रिन्ट गर्छ भनेर। अब व्हाइल do while बुझिहाल्नुभयो। अब एउटा लास्ट टपिक छ एउटा ब्रेक र कन्टिन्यू भने, यो चाहिँ म अर्को भिडियोमा सिकाउँछु तपाईँहरूलाई है। अब यो भिडियो अहिलेसम्म हामीले पढेको के हो त, फोर लुप, व्हाइल लुप र do while loop, यो तिनवटा राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। यो प्र्याक्टिस गरेर अनि बल्ल यो भिडियो हेर्नुहोस् तपाईँ है। यो भिडियो, यो जुन अब नेक्स्ट भिडियो बनाउँछ नि ब्रेक र कन्टिन्यूको, त्यो चाहिँ हेर्नुहोला। यो तिनवटा लुप चाहिँ 3चोटि, 4चोटि, 5चोटि प्र्याक्टिस गर्नुहोस् है। अनि प्र्याक्टिस गरिसकेपछि बल्ल यो के भन्छ ब्रेक र कन्टिन्यूमा आउनुहोला, किनभने यहीसँग रिलेटेड कुरा हो। अब चाहिँ यो बुझिसकेपछि त्यो सेम त्यही कुरा हो। अघि तपाईँलाई मन लाग्यो भने यसलाई 5ले बढाउनु मन लाग्यो भने 2ले बढाउनु मन लागेको छ, 2ले बढाउनु, सेम आउटपुट त त्यही आउने हो। तर यहाँ के गर्नु पर्यो, भ्यालु के गर्नु पर्यो, कम त गर्नु पर्यो, यहाँ 0 राख्नु पर्यो। रन गरी हेर्नुहोस्, आयो नि होइन, सेम आउटपुट त्यही नै आउने हो है। यो भिडियोलाई यति नै छोड्छु। केही कमेन्ट गुनासो छ भने यो भिडियोको तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट तपाईँ लिन सक्नुहुन्छ डिटेल्स जानकारी। धन्यवाद।